कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो हस्ती गौरव, हाम्रो विशेष गरी सगरमाथा आरोहण गर्नुहुने हाम्रो तेन्जिङ नोर्गे शेर्पा जो सोलुखुम्बुमा जन्मनु भएको थियो अनि उहाँको जन्म 29 मई 1914मा उहाँ जन्मनु भएको थियो। अनि उहाँको जुन चाहिँ आज हामीले उहाँले गर्नुभएको सगरमाथामा चढ्नु भएको थियो माउन्ट एभरेस्टमा, जो त्यो माउन्ट एभरेस्टमा चढ्नु एकदमै असुविस्ता त्यति बेलाको समयमा थियो, तरै पनि उहाँको प्रयास, उहाँको जोस, उमङ्ग त्यो कारणले गर्दा नै एडमन्ड हिलरीसँग उहाँ त्यहाँनिर चढ्नु भएको थियो। अनि त्यहाँनिर जुन चाहिँ 29 मईकै दिन 1953मा चाहिँ उहाँ माउन्ट एभरेस्टमा चाहिँ पुग्नु भएर भएर पनि जानुभएको थियो। ऐतिहासिक दिनलाई आज हामी भुल्न सक्दैनौँ। अनि त्यही सिलसिलामा यहाँनिर हामी जो माइनोरिटी टिएमसीको आयोजनामा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। अनि यहाँनिर सबै हाम्रो विशेष गरी आज हामी स्मरण गर्नुको लागि सबैजना यहाँनिर हाम्रो मुख्य रूपले हाम्रो यहाँनिर आज सभापति हाम्रो सुमन दाजु हाम्रो आजको यस कार्यक्रमको सभापति हुनुहुन्छ। अनि उहाँलाई यहाँनिर हाम्रो सभापति समिति सुमन दाजुलाई अब हामी कार्यक्रमलाई बढाउँदै जानेछौँ। विशेष गरी अब हामीले भनिहाल्यौँ तेन्जिङ नोर्गे शेर्पा, जसलाई हामीले एकदमै संसारभरि नै प्रख्यात हुनुहुन्छ, संसारले नै उहाँलाई चिन्छ है। अनि त्यही सिलसिलामा अब हामी टिएमसी यस्तो कार्यक्रमहरू आउने दिनहरूमा पनि हामी हाम्रो गौरवहरूको हामीले कहिले पनि भुल्नु हुँदैन। संसारले चिनेको मान्छेको एउटा हाम्रो कालिम्पोङ टिएमसीले पनि सधैँ यादगार गर्नेछ, सधैँ सम्झिनेछ। अनि टिएमसीको कार्यक्रमहरू यसको आउने दिनहरूमा पनि सधैँभरि भइरहनेछ। अनि अब हामी उहाँको स्मरण गर्दै उहाँको आज जन्म जयन्तीलाई हामी एउटा ठुलो रूपले नभए तापनि एउटा सानो रूपले हामी उहाँको यो जुन चाहिँ प्रेम छ, प्रेममा उहाँको फोटोमा हामीले उहाँलाई श्रद्धाञ्जली टक्राउनेछौँ। त्यसको लागि अब हामी तपाईँहरू सबैजनाले पालैपिलो गर्दै तपाईँले खाता लगाइदिनुहोस् भनेर म यहाँनिर निवेदन टक्राउँदछु। विशेष गरी हाम्रो यहाँनिर आज उपस्थित हुनुभएका हाम्रो एउटा कार्यक्रमको लागि के त्यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट।
आफ्नो कोसिस र एउटा लगनशीलता छ भने हामीले कुनै कुरोलाई पनि हामीले पाउन सक्छौँ र यही कुरोको लागि हामी आजको दिनमा उहाँलाई एउटा उहाँको जन्मदिनमा हामी सबैजना भेला भएर उहाँलाई श्रद्धाञ्जली दिँदैछौँ। यति भन्दै मेरो
दाजुलाई विशेष गरी उहाँ यो शब्दकार यहाँ माझमा उहाँलाई म यही अर्पण गर्छु। अनि अब यहाँनिर विशेष गरी हाम्रो टाढोबाट समालुङ जस्तो गाउँबाट पनि समालुङबाट पनि हाम्रो बहुकष्ट गरेर हाम्रो यो आजको कार्यक्रममा दाजु हाम्रो यहाँनिर आइपुग्नु भएको छ। अनि उहाँलाई पनि एउटा हाम्रो तर्फबाट यहाँ हाम्रो म्यागजिन सेरोको तर्फबाट चाहिँ उहाँलाई एउटा हामी अर्पण गर्नेछौँ। अनि उहाँ पनि शब्द। यसरी नै हाम्रो माझमा यहाँनिर तपाईँहरू सबैले चिन्नु भएको, उहाँको गीतहरू पनि सुन्नु भएको छ। शब्दमा विशेष गरी हाम्रो राजु लामाज्यूले जुन चाहिँ मेरो नेपाल मेरो नेपाल भन्ने जुन चाहिँ गीत गाउनु भएको छ, त्यो गीतले नै प्रसिद्ध हुनुभयो राजु लामा है। अनि उहाँ शब्दकार सङ्गीतकार हाम्रो माझमा पनि यहाँनिर हुनुहुन्छ, हाम्रो प्याट्रिक सिक्किमज्यू, उहाँ यहाँनिर आइदिनुहोस्। उहाँको विषयमा भन्नु नै पर्दाखेरि आज दाजु हामी माझमा हुनुहुन्छ। उहाँको गीतहरू पहिलातिर हामीले त्यो नजाने त ताना लाग्ने, लाने पछि लाग्ने, माले पछि जतासुकै लगेको हेर्ने राजु लामाले त्यो गाउनु भएको। उहाँ त्यो गीतको पनि उहाँ सङ्गीतकार शब्दकार हुनुहुन्छ। अनि त्यसरी नै छिरिङ लामा दोर्जे दाजुको नाम भन्ने जुन चाहिँ छ, तिमीलाई नोर्गे खोजिनँ भन्ने उहाँकै हो। अनि त्यस्तो प्रकारले उहाँले थुप्रै गीतहरू उहाँले गाउनु भएको छ। अहिले हाम्रो कालिम्पोङमै हुनुहुन्छ, तर हामी कालिम्पोङवासीले हामीले चिन्नु सकेका छैनौँ। तर यो आज एउटा उहाँलाई एउटा चिनाउने एउटा हाम्रो एउटा दिन पनि हो। अनि जसरी तपाईँको हाम्रो यहाँ दाजुलाई हामी एउटा दाजुकै हातबाट यहाँनिर उहाँलाई पनि एउटा हामी पाउनेछौँ। अनि भविष्यमा आउने दिनमा हामी उहाँसँग यसो बातचित गरेर एउटा
मैले यो टिएमसीको पनि बनाएको थिएँ हौ, भोटको गीत।
ए।
र मलाई चाहिँ प्याट्रिक चिप्लिङ, मेरो दाजु सिल्भेस्टर चिप्लिङ, जसले चाहिँ यो उसलाई चिनायो थुप्रै भुटियालाई। मेरो हजुर झोपडीमा बास छ, ऊ चाहिँ मेरो दाजु हो र उहाँ चाहिँ अब छिटै बित्नुभयो खाएर। म चाहिँ अहिले सङ्गीतमै छु। मैले आएर चाहिँ पोलिटिक्सको जिन्दगी गरेको थिइनँ, मैले टिएमसीको एउटा